प्रस्तुत छ विक्रम सम्वत 2082 साल असार 24 गते मंगलबारको दैनिक राशिफल, जहाँ तपाईले मेष राशिदेखि मीन राशिसम्मका 12 वटा राशिहरूको राशिफल सुन्न सक्नुहुनेछ, जहाँ हजुरहरूले आफ्नो विषयमा पूर्ण रूपमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, स्वास्थ्य, शिक्षा, व्यापार, व्यवसाय, जागिर, शुभ अङ्क, शुभ रङ, शुभ दिशा अनि गएर आजको उपाय के गर्दाखेरि राम्रो हुन्छ, यो सबै विषयमा तपाईले विस्तृत रूपमा यो राशिफलमा सुन्न सक्नुहुनेछ। तपाईले आफ्नो राशिफल पुरा हेर्ने कोसिस गर्नुहोस्। मात्रै 3 मिनटको हो एउटा राशि, हैन? 12वटा राशिले गर्दाखेरि भिडियो 40-42 मिनटको भएको, धेरै लामो पनि छैन। आफ्ना लागि 3-4 मिनट छुट्याएर यो भिडियो हेर्नुभयो भने यसले तपाईको जीवन बदल्न सक्छ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। यदि मसँग पर्सनली रूपमा चिनाठिपन कुण्डली हेराउन चाहनुहुन्छ, ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, कुनै समस्यामा पर्नु भएको छ, त्यो समस्याको समाधान खोजिरहनु भएको छ भने तपाईहरू मलाई भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिर देश विदेशको कुनै पनि कुना काप्चामा रहेका जनहरूले मलाई वाट्सएप भाइबरमा जोडिएर, तपाईहरूले वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी आफ्नो कोठामा बसी बसी चिनाटिपन कुण्डली हेराउन र यससँग सम्बन्धित समस्याको समाधान गर्न सक्नुहुनेछ। त्यसको लागि सम्पर्क नम्बर 9821502108 रहेको छ। अब भने आउनुहोस्, सबैभन्दा पहिला आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल असार 24 गते मंगलबार, तदनुसार सन् 2025 जुलाई 8 तारिक आज प्रदोष व्रत समेत पर्न भएको छ भने सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु आषाढ शुक्ल पक्षको त्रयोदशी तिथि ज्येष्ठा नक्षत्र शुक्ल योग कौलवकरण आनन्दादि योगमा मुद्गर योग रहेको छ भने आज चन्द्रमा वृश्चिक राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:16 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 7:01 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:42 जाँदासम्म रोग उद्वेग यानि कि अशुभ समय रहेको छ। 8:42बाट बिहान 10:26 जाँदासम्म चर बेला यानि कि सामान्य समय रहेको छ भने 10:26बाट दिउँसो 1:53 जाँदासम्म यो दिनकै सबैभन्दा राम्रो लाभ अमृत सर्वोत्तम समय रहेको छ। 1:53बाट दिउँसो 3:37 जाँदासम्म काल बेला यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय रहेको छ भने 3:37बाट बेलुका 5:20 जाँदासम्म शुभ समय उत्तम राम्रो समय रहेको छ। 5:20बाट सूर्यास्तसम्म रोग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला र आफूले आफ्नो राशिफल पुरा सुनेर अगाडि बढ्नुहोला। भिडियो मन परे, राशिफल मन परे भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनुहोला। अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको अष्टम भावमा रहेर तपाईलाई एक आन्तरिक परिवर्तनको बाटोमा डोराउँदैछ। यो दिन रहस्य, गहिराई, तपस्या र पुनर्जन्मको संकेत बोकेको दिन हो। यदि तपाईँ गहिरिएर आफैलाई बुझ्न तयार हुनुहुन्छ भने आजको दिन तपाईका लागि क्रान्तिकारी पनि बन्न सक्छ। स्वास्थ्यको विषयमा चर्चा गर्ने हो भने आज पेट, पाचन, यौन स्वास्थ्य वा गुप्त रोगमा अलिकति समस्या देखिन सक्छ। अलि धेरै पानी पिउनुहोस्, चिल्लो मसला अमिलोबाट टाढा रहनुहोस्। शरीरको तल्लो भागमा कमजोरी महसुस हुन सक्छ। शान्ति र विश्राम आवश्यक छ। आज ध्यान प्राणायाम विशेष लाभदायक देखिन्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने भने सम्बन्धमा एउटा रहस्य लुकेको छ। यदि त्यसलाई खुलस्त गर्न सक्नुभयो भने सम्बन्ध अझ बलियो हुनेछ। बोल्दा संयमित शब्दको प्रयोग गर्नुहोस्। पुराना मुद्दाहरू सतहमा आउन सक्छन्, तर आज सुल्झाउने दिन हो। आजका प्रेम वार्तालापहरू गहिरो हुनेछन्। सतही प्रेम होइन, आत्मासँग आत्माको संवाद जस्तो हुनेछ। त्यसैले एकअर्कालाई बुझ्ने प्रयास गर्नुहोस्। पारिवारिक जीवनको विषयमा चर्चा गर्ने हो भने घरमा कसैले पुरानो कुरा उठाउन सक्छ। वंश, सम्पत्ति वा विरासतसँग सम्बन्धित विषयमा बुबा वा जेठाजु जस्ता मान्छेबाट केही अप्ठ्यारो सुन्नुपर्ने अवस्था हुन सक्छ। सकारात्मक रूपले लिनुभयो भने त्यसबाट तपाईलाई ज्ञान र चेतना प्राप्त हुनेछ।
जागिर, व्यापार, व्यवसायको विषयमा चर्चा गर्ने भने आजको दिन गोप्य योजना सफल हुन सक्छन्। यदि तपाईले मुख बन्द गर्न सक्नुभयो भने कार्यालयमा कसैले तपाईलाई गलत बुझ्ने खतरा पनि छ। तर जुनसुकै अप्ठ्यारोमा पनि तपाईको बौद्धिक शक्ति र चुप रहन सक्ने क्षमताबाट समाधान हुनेछ। व्यवसायमा ऋण तिर्नुपर्ने वा कानुनी कागजात हेर्नुपर्ने दिन पनि तपाईका लागि देखिन्छ। शिक्षा, कृषि र खेलकुदको विषयमा चर्चा गर्ने हो भने आज शिक्षामा ध्यान केन्द्रित गर्न अलिकति कठिनाई हुन सक्छ, तर गहिरो अध्ययनमा राम्रो लाभ मिल्नेछ। कृषिमा जमिनको नक्सा, मल वा पानी व्यवस्थापनमा ध्यान दिनुपर्ने देखिन्छ। खेलकुदमा रिसले खेल बिग्रन सक्छ। आज संयमता जरुरी छ। आज हजुरहरूका लागि शुभ दिशा पश्चिम दिशा रहनेछ। आजको ध्यान, पूजापाठ वा यात्रा पश्चिम दिशामा गर्दा राम्रो हुन्छ। शुभ रङ रातो, जुन तपाईको आत्मबल र रक्तचापलाई सन्तुलनमा राख्नेछ भने आज हजुरहरूका लागि शुभ अङ्क 8 रहेको छ, जुन 8 अङ्क शनि ग्रहसँग सम्बन्धित हुन्छ। आज विशेष फलदायी हुनेछ। आज तपाईहरूको लागि आज 8 अङ्क जसले गर्दाखेरि तपाईको कर्म, बोली, निर्णय चाहिँ त्यो फलदायी हुनुहुन्छ भनेर चाहिँ बताइन्छ। भने आजको दिनमा तपाईले ओम केतवे नमः यो मन्त्रको 11 माला जप गर्नुभयो भने एकदम राम्रो हुनेछ। आज तपाईले गाई वा कुकुरलाई खानेकुरा खुवाउनु आज भाग्य वृद्धिकारी हुनेछ। तपाईलाई आज जुनसुकै कुराले झस्काए पनि तपाई डराउनु हुँदैन, किनभने चन्द्रको गोप्य स्पर्शले तपाईलाई तपाईको आत्मसत्यसँग जोड्दैछ। आज तपाईलाई तपाईको राशिले, तपाईको ग्रहले तपाईलाई सचेत गराउँदैछ, यसरी तपाईले बुझ्दा हुन्छ। अब भने पालो भएको छ वृष राशि।
टरस वृष राशि,
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको सप्तम भावमा गमनरत छ। सप्तम भावमा रहेको चन्द्रमा, जुन सप्तम भाव भन्ने बित्तिकै सम्बन्ध, दाम्पत्य, साझेदारी, जनसम्बन्ध र जीवनको स्थायी सम्बन्धहरूको क्षेत्र हो। आज तपाईको सामु सम्बन्धको असली रूप खुल्ने दिन पनि हो। सम्बन्ध कसरी बाँच्ने, विश्वास र प्रेम कसरी बाँड्ने, यही प्रश्नको उत्तर खोजिने दिन हो। स्वास्थ्यको विषयमा चर्चा गर्ने भने आज स्वास्थ्यमा सामान्य आलस्यपन चाहिँ भित्रिन सक्छ। अलिकति अल्छीपनालाई त्यागेर अगाडि बढ्नु नै केही राम्रो हुन सक्छ। कलेजो मुटु जस्ता भागमा समस्या आउने व्यक्तिहरू अलिकति सतर्क रहनुपर्छ। आज नुन, चिल्लो तथा टनिक सेवन अलिक कम गर्नु राम्रो हुन्छ। मनको चञ्चलता र शारीरिक थकानमा परिणत नहोस् भन्ने ख्याल गर्नुहोस्। बिहान स्नान गरिसके पछाडि तुलसी वा चन्दनयुक्त जल छर्कनुहोस्, तुलसी अथवा चन्दनको टीका लगाउनुहोस्, यो एकदम तपाईँका लागि लाभदायी हुनेछ। प्रेम दाम्पत्य सम्बन्धमा चर्चा गर्ने भने आजको दिन तपाईँको दाम्पत्य जीवनको वास्तविकता सतहमा आउने सम्भावना प्रबल छ। साथीले तपाईँको कमजोरी देखाउन सक्छन्, कठोर देखिए पनि त्यो तपाईँको आत्मशुद्धिको बाटो बन्न सक्छ। प्रेम सम्बन्धमा गलत फेमीको सम्भावना देखिन्छ, तर सहनशीलता, स्पष्टीकरण र क्षमा भावले पुनर्मिलनको द्वार खोल्नेछ। आज एक अर्काको नजरले होइन, आत्माले आत्मालाई बुझ्न सक्ने दिन हो। एकअर्कालाई त्यसरी अगाडि बढियो भने राम्रो होला। पारिवारिक स्थिति सम्झौता ल्याउने, सान्त्वना दिने खालको दिन भनौँ। यसरी भन्नुपर्दा घरमा सासु बुहारी अथवा जेठ कनिष्ठ जेठो कान्छो बीच झैझगडा हुन सक्छ। छोराछोरीसँग संवादमा धैर्य र समझदारी आवश्यक छ। आजको दिन हारेको जित हो भन्ने सोच राख्नु राम्रो हुन्छ। बुबा आमाको सल्लाह सुन्नुहोस्, त्यहाँ आध्यात्मिक उपाय लुकेको हुन्छ। जागिर, व्यापार, व्यवसायको विषयमा चर्चा गर्नु भने यदि तपाईँ व्यवसायमा हुनुहुन्छ भने आज साझेदारसँगको सम्बन्धमा विशेष सतर्कता अपनाउनुहोस्। कुनै सम्झौता वा म्युचुअल निर्णयमा हस्ताक्षर गर्नु छ भने कागजहरू पुरा अध्ययन गरेर मात्र गर्नुहोस्। जागिरमा आज सहकर्मीहरूसँगको कार्य समन्वयनमा गडबडी आउन सक्छ। तपाईँको मौनता, संयमता र सुस्पष्ट बोली नै आज तपाईँको सुरक्षा कवच हो। शिक्षा, कृषि र खेलकुदको विषयमा चर्चा गर्नुपर्दा शिक्षामा गहिरो ध्यान आवश्यक छ। आज पढेको विषय दीर्घकालसम्म सम्झन सकिनेछ। कृषिमा मल, सिँचाइ वा मजदुरसँग सम्बन्धित समस्याको समाधान र सामूहिक सल्लाहबाट हुनेछ। खेलकुदमा रिसले होइन, टिमवर्कले सफलता मिल्नेछ। शुभ दिशा उत्तर पूर्व ईशान्य कोण। आजको ध्यान, यात्रा वा कुनै कार्यको सुरुवात यस दिशातर्फबाट गर्नु लाभदायक हुनेछ। शुभ रङ चम्किलो सेतो अथवा दुधिया रङ।
आज तपाईँको शान्ति, समन्वय र प्रेम पैदा गराउनेछ। शुभ अङ्क 6 जुन शुक्र ग्रहको प्रतिनिधित्व गर्दछ आज, जसले गर्दाखेरि तपाईँको प्रेम, विलास, सौन्दर्य, कला र सम्बन्धप्रतिको समर्पणको प्रतिनिधित्व गर्दछ। आज तपाईँले निर्णय गर्दा प्रेमपूर्ण, लचिलो र सौन्दर्ययुक्त तरिकाले गर्दा राम्रो हुन्छ। आज तपाईँ लचकदार बन्नुपर्ने देखिन्छ। आज बिहान स्नान गरिसके पछाडि श्री सूक्तको पाठ गर्नु, माता लक्ष्मीको पूजा गर्नु, आफ्नो जोडी वा साथीको तस्बिरमा फुल अर्पण गर्नु, खीर वा मिश्रीयुक्त दुध ब्राह्मण वा बालबालिकालाई दान गर्नु, शुक्राय नमः यो मन्त्र कम्तीमा 61 पटक जप गर्नु तपाईँका लागि राम्रो हुनेछ। तपाईँ कसैसँग असहमत हुन सक्नुहुन्छ, तर आत्माबाट टाढा नहुनुहोस्। आज झगडा भए पनि आत्मैदेखि चाहिँ टाढा नहुनुहोस्। आफ्ना सम्बन्धहरूलाई धर्म, संयम र क्षमाले जोड्नुहोस्, किनभने आज तिनीहरू फेरि एकपटक जन्म लिँदैछन्, तपाईँसँग जोडिँदैछन्। अब भने पालो भएको छ मिथुन
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट षष्ठम भावमा छ। वृश्चिक राशिमा रहेको चन्द्रमा यो भाव अझ तीव्र बनाउँछ। आज तपाईँमा केही मानसिक चिन्ता, आन्तरिक द्वन्द्व र अज्ञात रिसको चपेटामा तपाईँ पर्न सक्नुहुन्छ, तर तपाईँ चञ्चल बुद्धिको धनी हुनुहुन्छ। यदि तपाईँले मनलाई बुझाउनु भयो भने आजको दिन तपाईँको विजयको दिन बन्न सक्छ। भनेको तपाईँहरू नआत्तिकन अगाडि बढ्नुभयो, स्थिर भएर अगाडि बढ्नुभयो भने एकदम राम्रो हुनेछ। स्वास्थ्यको विषयमा चर्चा गर्ने भने आजको दिन स्वास्थ्यसँग सम्बन्धित रहेका समस्याहरूबाट राहत पाउने खालको दिन हो। आज केही हदसम्म निद्रामा भने कमी हुन सक्छ, जस्तै डिप्रेसन वा टाउको दुखाइको भने केही सामान्य सम्भावना देखिन्छ। शरीर अलिकति थकित भएको महसुस हुन सक्छ, मन चञ्चल, आत्मा भारी भएको महसुस हुन सक्छ। आज बिहान शान्त सङ्गीत हरू सुन्ने, मन्त्रहरू जप गर्ने गरेर दिनको सुरुवात गर्नुभयो भने एकदम राम्रो हुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने भने आजको दिनमा मनमा किन यस्तो भयो भन्ने किसिमका प्रश्नहरू उठ्न सक्छन्। शङ्का वा असन्तुलनको कारण सम्बन्धमा टकराव आउन सक्छ। यदि तपाईँले प्रेममा धैर्य, संवाद र क्षमा अपनाउन सक्नुभयो भने आजको दिन पुरानो घाउ निको पार्न सक्ने, पुरानो समस्याहरूलाई हटाउन सक्ने दिन हो। आज एक अर्कालाई दोष दिने होइन, बुझ्ने प्रयास गर्नु शुभ हुनेछ। पारिवारिक जीवनको विषयमा चर्चा गर्ने हो भने तपाईँमाथि परिवारको ठूलो जिम्मेवारी आज आइलाग्न सक्छ। भाइ बहिनी वा घरको सानो सदस्यले मानसिक बोझ पनि दिन सक्छन्, तर तपाईँको सकारात्मक दृष्टिकोणले नै घरमा सन्तुलन ल्याउनेछ। तपाईँ आज परिपक्व सोच भएका स्तम्भ बन्न सक्नुहुनेछ। जागिर, व्यापार, व्यवसायको विषयमा चर्चा गर्ने हो भने आज कामको चाप बढ्नेछ, तर त्यो तपाईँको कर्मफल निर्माण गर्ने दिन हो। नयाँ योजना नबनाउनुहोस्, पुरानो कामलाई पुरा गर्न केन्द्रित हुनुहोस्। कार्यालयमा प्रतिद्वन्द्विता बढ्न सक्छ, कसैले तपाईँको आलोचना गर्न सक्छ, तर आफ्नो कर्तव्यमा दृढ रहनुहोस्। सत्य र समयले तपाईँको पक्षमा काम गर्नेछ। शिक्षा, कृषि, खेलकुदको विषयमा चर्चा गर्ने हो भने विद्यार्थीहरूले आज मन केन्द्रित गर्न गाह्रो महसुस गर्न सक्छन्। पढ्नुपर्ने सामग्रीको दोहोरो रटान गरौँ। गहिराइमा जानुभयो भने दीर्घकालीन लाभ हुनेछ। कृषिमा सिँचाइ समस्या वा मल व्यवस्थापनको झमेला हुन सक्छ। खेलकुदमा चोट लाग्ने सम्भावना छ, सावधानी अति आवश्यक छ। आज हजुरहरूका लागि शुभ दिशा दक्षिण पूर्व आग्नेय, त्यस दिशातर्फको यात्रा वा प्रयास शुभ फलदायी हुनेछ। शुभ रङ हरियो, क्रिम कलर, जसले मानसिक शान्ति, सन्तुलन र निराशा हटाउन सहयोग पुर्याउनेछ। शुभ अङ्क 5, 5 अङ्क बुध ग्रहसँग सम्बन्धित छ, जो तपाईँको राशि स्वामी पनि हुन्छ। आज 5 अङ्क तपाईँलाई चञ्चलता, परिवर्तन, वार्तालाप, बौद्धिक स्फूर्ति र द्रुत निर्णयको सङ्केत दिन्छ। 5 अङ्क आजको दिनका हरेक महत्त्वपूर्ण सन्देश बोक्नेछ। तपाईँको अगाडि आएको 5 अङ्कलाई नयाँ विचारको ढोका ठान्नुहोस्। ओम नमो भगवते वासुदेवाय यो मन्त्र 108 पटक जपेर अगाडि बढ्नुहोस्। हरियो कपडा लगाउनुहोस्। एक थोपा शुद्ध घिउ कपालमा लगाउनुहोस्, बुद्धि शुद्ध हुन्छ। तुलसीको छेउमा एउटा दियो बालिदिनुहोस्, अत्यन्तै राम्रो हुनेछ। आज तपाईँको मन अस्थिर हुन सक्छ, तर त्यस अस्थिरताको तल एउटा मौन शक्ति छ। आत्मा तपाईँलाई सुन्छ, तपाईँ उसलाई सुन्नुहोस्। शत्रुभन्दा पनि आफ्नै डर, आफ्नै शङ्का आजको साँचो चुनौती हो। अब भने पालो भएको छ कर्कट राशि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट पञ्चम भावमा रहेको छ। पञ्चम भाव यानि कि प्रेम, सन्तान, सृजनशीलता, बुद्धि र पुण्यको भावमा। वृश्चिक राशिमा रहेको चन्द्रमा आज तपाईलाई भावनाको गहिराईमा पुर्याउनेछ। माया, सृजनता, सन्तान, साहित्य वा सङ्गीत जुनसुकै कुराले आज तपाईको आत्मालाई छुन सक्ने दिन हो। स्वास्थ्यको विषयमा चर्चा गर्ने हो भने आज शरीर अत्यन्त एक्टिभ भए पनि मन भने थकित हुन सक्छ। टाउको भारी, आँखा सुक्खा, मुटुको धड्कन बढ्ने अनुभव हुन सक्छ। महिलाहरूमा हर्मोनल असन्तुलन वा मानसिक उतार चढाव देखिन सक्छ। साँझ पख हिँडडुल गर्नु, खुल्ला हावामा ध्यान गर्नु अत्यन्तै राम्रो हुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने हो भने प्रेममा आज असामान्य गहिराई आउनेछ, तर भावनात्मक अन्धविश्वासले मुटुमा चोट नपुर्याओस् भनेर संवाद सन्तुलित बनाउने कोसिस गर्नुहोला। विगतका कुराले वर्तमान बिथोल्ने सम्भावना छ, त्यसैले अहिले र यहाँमा बाँच्नुहोस्। विवाहितहरूका लागि आज पुनः प्रेम जगाउने दिन हो। कुनै सानो उपहार वा स्मरणले पनि सम्बन्धमा मिठास थप्नेछ। पारिवारिक जीवनको विषयमा चर्चा गर्ने भने आज सन्तानसँगको सम्बन्ध बलियो हुन सक्छ। उनीहरूको भावनात्मक अवस्थालाई बुझ्नुहोस्, सायद उनीहरू तपाईँबाट केही भन्न खोजिरहेका छन्। बच्चा नहुनेहरूलाई सन्तान प्राप्तिको शुभ सङ्केत मिल्न सक्छ। घरमा कलात्मक वा धार्मिक कार्यक्रम गर्दा परिवारमा सन्तुलन आउनेछ। जागिर व्यापार व्यवसायको विषयमा चर्चा गर्ने भने आज तपाईँको कल्पनाशीलता र मनको अन्तर्दृष्टि व्यवसायमा उपयोगी बन्न सक्छ। व्याख्या गर्ने व्यक्तिहरू, अध्येताहरू, गुरुहरू, डिजाइनकर्ताहरू, लेखक, सल्लाह वा शैक्षिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि आजको दिन अति शुभ छ। सञ्चारमा स्पष्टता राख्नुहोस्, नत्र मनको कुरा बुझ्न अरूलाई गाह्रो पर्न सक्छ। कर्मचारीहरूले आज असामान्य रूपमा तपाईँमाथि भरोसा गर्नेछन्, त्यो भरोसा तपाईँले जित्न सक्नुहुनेछ। शिक्षा, कृषि र खेलकुदको विषयमा चर्चा गर्ने हो भने विद्यार्थीहरूले आज नयाँ कुरा सिक्न सक्ने र नयाँ क्षेत्रमा लाग्न सक्ने दिन हो। आज कुनै प्रयोगात्मक क्षेत्रमा सृजनात्मक सोचको साथ अगाडि बढ्ने दिन हो। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा प्रस्तुतिकरणको अभ्यासको लागि उत्तम दिन हो। कृषिमा आज बिउ छर्ने, रचनात्मक प्रयोग गर्ने समय हो। खेलकुदमा उत्साह आउँछ तर ध्यान केन्द्रित गर्न गाह्रो हुन सक्छ। मानसिक तयारीको आवश्यक छ खेलकुदमा लागेका व्यक्तिहरूका लागि। आज हजुरहरूका लागि शुभ दिशा दक्षिण पश्चिम नैऋत्य। आजको मनोभावनात्मक सन्तुलनको लागि यो अत्यन्त उपयुक्त दिशा हो। शुभ रङ तपाईँको लागि बैजनी रङ, जुन रङले तपाईँको सौन्दर्यबोध, मानसिक रचनात्मकता र आत्मविश्वासलाई बढाउनेछ भने शुभ अङ्क 3। 3 अङ्क गुरु बृहस्पतिसँग सम्बन्धित छ, जुन अङ्कले ज्ञान, धर्म, गुरु, सृजनात्मकताको मार्ग खोल्नेछ। आज तपाईँले चाहिँ हरेक क्षेत्रमा 3 अङ्कलाई देख्नु, 3 अङ्कको प्रयोग गर्नु राम्रो हुनेछ। आफ्नो सिर्जनालाई समाजको सेवामा प्रयोग गर भन्ने किसिमको पनि यो तपाईँको सङ्केत हो। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढ्नुहोस्, एकदम राम्रो हुनेछ। गाई वा पिपलको रुखमा जल चढाउनुहोस्, गाईलाई पानी जल खुवाउनुहोस्। घरको बालक वा शिष्यलाई मिठो परिकार वा फल दिनुहोस्। एउटा धार्मिक पुस्तक पढ्न सुरु गर्नुहोस्, अत्यन्त राम्रो हुनेछ। आज तपाईँको भावना चन्द्रमा जत्तिकै परिवर्तनशील छ, तर यदि तपाईँले त्यसलाई कलामा, सिर्जनामा वा धर्ममा बदल्न सक्नुभयो भने तपाईँ आज आफैलाई नयाँ रूपमा देख्न सक्नुहुनेछ। अब भने पालो भएको छ सिंह राशिको।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आज चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा छ, जसलाई घर, आमा, मनको आधार र भावनाको मूल भनेर भनिन्छ। चन्द्रमा वृश्चिक राशिमा भएकाले आज तपाईँको हृदयमा केही असहज उथलपुथल हुन सक्छ। तपाईँलाई लाग्न सक्छ सबै थोक छ तर मन किन अस्थिर छ। यही प्रश्न आजको आत्मखोजको सूत्र बन्न सक्छ। स्वास्थ्यको विषयमा चर्चा गर्ने भने आज ढाड, मुटु वा छातीमा भारीपन महसुस हुन सक्छ। सास फेर्न गाह्रो हुने, अकारण थकान लाग्न सक्ने, मन चिन्तित भएपछि शरीरमा पनि ऊर्जा घट्न सक्छ। यसले आज ध्यान, मन्द सङ्गीत वा जल सेवन बढाउनुहोस्। आमा वा वृद्ध स्त्रीसँग बसेर केही बेर समय बिताउनुहोस्, हृदय शान्त हुनेछ। प्रेम तथा दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्दा आजको दिनमा तपाईँ भावनात्मक रूपमा संवेदनशील हुनुहुनेछ। जीवनसाथीले छोटो बोली बोल्दा पनि तपाईँलाई गहिरो चोट लाग्न सक्छ, तर त्यो चोट साँच्चै बाहिरबाट आएको हो कि भित्रैको डर हो भन्ने कुरामा तपाईँमाथि प्रश्न उठ्न सक्छ। यदि तपाईँ संवाद गर्नुहुन्छ भने पुराना गुनासाहरू मेटाएर फेरि आत्मीयता फर्कन सक्छ। प्रेममा आफैलाई खुल्ला गर्न आज हिम्मत गर्नुहोस्। पारिवारिक जीवनको विषयमा चर्चा गर्ने भने घरमा सानो तनाव आउन सक्छ। विशेष गरी आमासँग घरमा बस्नुभएको वृद्ध स्त्रीको स्वास्थ्यमा चिन्ता हुन सक्छ। गृह सजावट, घरको नक्सा वा सम्पत्तिको कुरा उठ्न सक्छ, तर आशीर्वाद र माफी माग्ने संस्कारले सबै कुरा सहज बनाउनेछ। आज आफूभन्दा अग्रजको आशीर्वाद र सानालाई माफी दिने बानीको विकास गर्नु राम्रो हुन्छ। जागिर तथा व्यापार व्यवसायको विषयमा चर्चा गर्दा कार्यक्षेत्रमा आज तपाईँको मन अलिकति नलाग्न सक्छ। नयाँ योजना बनाउनुभन्दा पुराना कामलाई सम्हाल्नु राम्रो हो। व्यवसायमा पुरानो सम्पर्क वा साझेदारबाट केही ठूला सूचना आउन सक्छ। आज बोल्ने भन्दा सुन्ने दिन हो। जागिरमा आज सहकर्मीको सहयोगमा काम गर्नु लाभदायी हुनेछ। शिक्षा, कृषि र खेलकुदमा चर्चा गर्ने हो भने विद्यार्थीहरूले आज भावनामा बहकिएर पढाइ छाड्न सक्छन्, तर मन जोड्नुभयो भने असाधारण प्रगति पनि हुन सक्छ। कृषिमा घर आँगन वा साना टनेल फार्मिङको काम सफल हुनेछ। खेलकुदमा आन्तरिक राग द्वेष हटाएपछि प्रदर्शनमा उचाइ आउनेछ। आज हजुरहरूका लागि शुभ दिशा पूर्व दिशा रहेको छ, जुन सूर्यको आशय भएको यो दिशा आज तपाईँको मन र मस्तिष्कलाई ऊर्जा दिनेछ। शुभ रङ गाढा सुन्तले रङ अथवा भनौँ सुनौलो, जसले तपाईँको आत्मबल, आत्मीयता र ऊर्जा जागृत गर्नेछ भने तपाईँहरूका लागि शुभ अङ्क 1 रहेको छ। 1 सूर्यको सङ्ख्या हो। सिंह राशि स्वयं सूर्य स्वामी राशि भएकाले आज 1 अङ्क तपाईँको आत्मकेन्द्रित शक्ति, नेतृत्व भावना र निर्णय क्षमताको सूचक हो। यो आज नआत्तिकन अगाडि बढ, तिमी एक्लै छैनौ, काफी छौ भन्ने कुरा, तिमी एक्लै पनि काफी छौ भन्ने कुरा यसले सङ्केत गरेको छ। आज आदित्याय नमः 118 पटक जपेर अगाडि बढ्नुहोस्। घामतिर फर्केर बिहान 5 मिनट ध्यान गर्नुहोस्। सिन्दुर वा गहुँ जस्तो वस्तु दान गर्नुहोस्। आमाको पाउ ढोग्नुहोस्। यदि सम्भव भएमा रातो कपडा उपहार दिनुहोस्, एकदम राम्रो हुनेछ। आजको अन्तिम सन्देश तपाईँको लागि, मनभित्र नमिठो हलचल चलेको छ भने त्यो तपाईँलाई नयाँ बाटो खोज्ने सङ्केत हो। घामले झस्काएको बिहान नै उज्यालो ल्याउँछ। आज तपाईँ आफ्नो घरभित्र एक नयाँ शक्ति को चाहिँ रचना गर्न सक्नुहुनेछ, अनुभव गर्न सक्नुहुनेछ। अब भने पालो भएको छ कन्या राशिको।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट तृतीय भावमा रहेको छ, जसलाई पराक्रमको भाव पनि भनिन्छ। वृश्चिक राशिमा रहेको चन्द्रमा, जसले गर्दाखेरि तपाईँमा भावनात्मक तीव्रता ल्याउने, चन्द्रमाको गोचर तेस्रो हुँदाखेरि तपाईँका शब्दहरू या त अलिकति पीडा दिन सक्ने या त चमत्कार गर्न सक्नेछन्। त्यसैले बोल्नु अघि सोच्ने दिन हो, किनभने तपाईँको आवाज आज ब्रह्मवाक्य बन्न सक्छ। स्वास्थ्यको विषयमा चर्चा गर्ने भने आज गला, टाउको, काँध वा दायाँ कानमा गडबडी देखिन सक्छ। नसा सम्बन्धी समस्या वा थकानले मानसिक थकावट आउन सक्छ। धेरै नबोल्नुहोस्, एक्लै समय बिताउनुहोस्। तुलसी अथवा अदुवाको तातो पानी तपाईँका लागि लाभदायक हुनेछ। राति निद्रामा ध्यान दिनुहोस्। आज मोबाइल कम प्रयोग गर्नुहोस्। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने भने तपाईँको बोलीका कारण सम्बन्धमा ठेस पुग्न सक्छ। त्यसैले प्रेममा होसियारी पूर्ण रूपमा कुरा राख्नुहोस्, भावनालाई राम्रो शब्दमा बदल्नुहोस्। विवाहित जीवनमा पार्टनरसँग विचारमा मतभेद आउन सक्छ, तर संवादको माध्यमबाट सहमति सम्भव छ। आज प्रेमलाई बोली होइन व्यवहारले देखाउनुहोस्। पारिवारिक जीवनको विषयमा चर्चा गर्ने हो भने घरमा सन्देशको गलत व्याख्या हुन सक्छ, विशेष गरी भाइ बहिनी वा ज्वाइँ सासूबीच। आज सानो कुरा पनि ठुलो बन्छ, त्यसैले मौनता र मुस्कान तपाईँको सहयोगी हुन्। आमाले भन्नुभएको कुरा, पुरानो कुरा आजको समस्या सुल्झाउन काम लाग्न सक्छ। भाइ बहिनी वा टोल छिमेकीसँग सानो विवादको सम्भावना देखिन्छ। जागिर, व्यापार, व्यवसाय गर्ने व्यक्तिहरूका लागि कार्यालय वा व्यवसायमा आजको दिन लेखन, मेल, रिपोर्ट प्रस्तुति आदि कार्यमा सफलता मिल्नेछ, तर सहकर्मी वा क्लाइन्टसँग प्रत्यक्ष वार्तालापमा विवाद हुन सक्छ। त्यसैले शब्द चयनमा ध्यान दिनुहोस्। यात्रा वा ठाउँ परिवर्तनको सम्भावना पनि रहेको छ, विशेष गरी अल्पकालीन खालको यात्रा। लेखन, योजना वा रिपोर्टिङमा आज राम्रो लाभ हुनेछ। शिक्षा, कृषि र खेलकुदमा साना प्रयासले ठूलो सफलता मिल्ने दिन हो। शिक्षामा टु the point सोच आज तपाईँको बल हुनेछ। कृषिमा सानो प्रयोगले राम्रो परिणाम दिन सक्छ, विशेष गरी सिँचाइ र जडान क्षेत्रमा। खेलकुदमा नेतृत्व क्षमता आज प्रकट हुनेछ, तर आफ्नो इगो हटाउनुपर्छ। शुभ दिशा उत्तर दिशा रहेको छ। नयाँ विचार, सम्पर्क र भेटघाटका लागि विशेष लाभदायी देखिन्छ। शुभ रङ हल्का निलो वा खैरो। सोच सन्तुलनमा राख्ने, मन शान्त बनाउने, ऊर्जा दिने खालको रङ हो। यो रङको प्रयोगले तपाईँलाई राम्रो हुन्छ। शुभ अङ्क 5 रहेको छ। 5 अङ्क बुध ग्रहसँग सम्बन्धित हुन्छ, जुन तपाईँको राशि स्वामी पनि हो। आज 5 अङ्कले तपाईँलाई सञ्चारमा दक्षता, चातुर्य र लचकदार निर्णयको सङ्केत दिन्छ। 5 अङ्क देखिनु भनेको नरम बोल, स्पष्ट सोच र तीव्र कार्य गर भन्ने सन्देश पनि हो। आज लेख, स्टेटस वा विचार साझा गर्दा 5को लयमा शुभ फल मिल्नेछ। ओम नमो भगवते वासुदेवाय यो मन्त्र 5 माला जप गर्नुहोस्। आज तुलसीको 5 पटक परिक्रमा गर्नुहोस्। दायाँ हातले बिहान 5 थोपा जल सूर्यलाई चढाउनुहोस्। सानो बालक वा विद्यार्थीलाई कलम वा पुस्तक दान गर्नुहोस्, एकदम राम्रो हुनेछ। आज तपाईँका शब्दले कसैलाई बिउजाउन पनि सक्छ र कसैको जीवन बदल्न सक्छ। तपाईँ बोल्नुभन्दा पहिला मौन हुनुहोस्, किनभने त्यही मौनतामा तपाईँको आत्मा बस्दछ। अब भने पालो भएको छ तुला राशिको।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो भावमा छ, यानि कि धन सम्पत्ति बाणी परिवारको क्षेत्रमा। वृश्चिक राशिमा रहेको चन्द्रमा हुँदा यो भाव अझ गहिरो र तीव्र ऊर्जा लिएर आएको छ। आज तपाईँको सम्पत्ति र सम्बन्ध दुवैमा अस्थिरता र चुनौतीहरू देखा पर्न सक्छन्, तर सन्तुलन र समझदारीले सबै समस्याहरूको समाधान सम्भव छ। स्वास्थ्यको विषयमा चर्चा गर्ने हो भने सम्पूर्ण शरीर थकान, विशेष ध्यान आवश्यक देखिन्छ। आज पेट, पाचन प्रणाली र दाँत मुखमा समस्या देखिन सक्छ। अधिक मासु सेवन वा तातो मसालेदार खाना कम गर्नुहोस्। धेरै पानी पिउनुहोस्, विश्राम लिनुहोस्। ध्यान र योगले मनको तनाव कम गर्न मद्दत गर्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा आर्थिक विषयले प्रभाव पार्न सक्छ। प्रेम सम्बन्धमा आर्थिक विषयले तिक्तता ल्याउन सक्छ। साथी वा जीवनसाथीसँग खर्च व्यवस्थापनमा मतभेद हुन सक्छ, तर स्पष्ट संवाद समर्पणले सम्बन्धलाई बलियो बनाउन सक्छ। आजको दिन प्रेम भावनालाई शब्दभन्दा व्यवहारमा देखाउनु उत्तम हुनेछ। पारिवारिक जीवनमा आर्थिक निर्णयहरूमा परिवारको समर्थन आवश्यक छ। घरमा नयाँ आर्थिक योजना बनाउने वा खर्च बढाउने सङ्केत छ। आमा बुवा वा जेठानीबाट सहयोग र सुझाव लिन सक्नुहुनेछ। घर परिवारमा प्रेम र समझदारी कायम राख्न कोसिस गर्नुहोस्। जागिर व्यापार व्यवसायमा पैसाको लेनदेनमा अलिकति सतर्कता अपनाउनु पर्ने देखिन्छ। व्यापार वा जागिरमा आज पैसाको लेनदेनमा अलमल हुन सक्छ। ऋण लिएर व्यापार विस्तार गर्नपट्टि नलाग्नुहोस्। कार्यालयमा सहकर्मीहरूसँग तालमेल राख्न जरुरी छ। लगानी वा नयाँ योजना अघि बढाउनु अघि राम्रो अध्ययन गर्नुहोस्। शिक्षा, कृषि, खेलकुद प्रयास र संयमताको फल प्राप्तिको दिन हो। विद्यार्थीहरूको पढाइमा आज अलि ढिलाइ हुन सक्छ। कृषिमा मल र सिँचाइमा ध्यान दिनुहोस्। खेलकुदमा धैर्यता र अभ्यासले उत्कृष्ट नतिजा ल्याउनेछ। आज हजुरहरूका लागि शुभ दिशा उत्तर पश्चिम यानि कि वायव्य दिशा, जसले आर्थिक तथा व्यावसायिक काममा लाभदायी मिल्ने सङ्केत गर्दछ। शुभ रङ 7 हरियो, शुभ रङ तपाईँहरूका लागि खैरो तथा हरियो रहेको छ, जसले मन र शरीरमा सन्तुलन ल्याउनेछ। शुभ अङ्क 4 रहेको छ। 4 अङ्क अब यो बुध ग्रह, वृषभ र बुध ग्रहको संयोजनले तयार भएको अङ्क हो। यसले तपाईँमा धैर्य, स्थिरता र आर्थिक समझदारीको सन्देश दिन्छ। आज स्थिर रहेर अरूलाई पनि सम्हाल्ने, आफू पनि सम्हाल्यौ, अरूलाई पनि सम्हाल भन्ने किसिमको सङ्केत गरेको छ यो अङ्कले। ओम लक्ष्मी नमः यो मन्त्र 108 पटक जप गर्नुहोस्। तुलसीको पातलाई घरमा पूजा स्थलमा राख्नुहोस्, भगवान विष्णुलाई अर्पण गर्नुहोस्। नुनको दान गरिदिनुहोस्। गाई वा अन्य घरेलु जनावरलाई खाना खुवाउनुहोस्, राम्रो हुनेछ। आज तपाईँको प्रेम र धनबीच सन्तुलन आवश्यक छ। जब मन र धन सन्तुलित हुन्छन् तब जीवन पूर्णता पाउँछ। तुला राशि तपाईँलाई यही सन्देश छ कि आज संयमित रहनुहोस् र आफूभित्र भएको प्रेमलाई बाँड्नुहोस्। अब भने पालो भएको छ वृश्चिक राशिको।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि वृश्चिकमै रहेको छ, यानि कि लग्नमै चन्द्रमा छ। यो तपाईँको मन र भावनाको केन्द्र हो, जहाँ गहिराई, संवेदनशीलता र परिवर्तनशीलताको मिश्रण पाइन्छ। आज तपाईँ आफ्नो भावनात्मक शक्ति र आध्यात्मिक चेतनाको नयाँ अध्याय खोल्दै हुनुहुन्छ। मन प्रसन्न हुनेछ। स्वास्थ्यको विषयमा चर्चा गर्ने हो भने मन र शरीरको सन्तुलन अति आवश्यक देखिन्छ। आज मानसिक थकान बढी महसुस भएको पनि हुन सक्छ, तपाईँलाई त्यस्तो महसुस हुन सक्छ। टाउको दुख्ने अथवा निद्रा नलाग्ने, पेटमा एसिडिटी बढ्न सक्ने देखिन्छ। त्यसैले खानपानमा विचार पुर्याउनु होला। तुलसी चिया, हर्बल टीले तपाईँलाई अलिकति आराम दिन सक्छ र बिहान उठेर ध्यान गर्ने, प्राणायाम गर्ने बानीले मानसिक शान्ति ल्याउन सक्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा गहिरो संवादको आवश्यकता छ र एकअर्कालाई बुझ्ने र समझदारी गर्ने दिन हो। आज प्रेम सम्बन्धमा पुराना भावनाहरू उठ्न सक्छन्। जीवनसाथीसँग इमान्दार संवादले सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनेछ। झगडा भए पनि संयम र माफीले मनको शान्ति ल्याउनेछ। एक्लोपनाको महसुस भएमा आत्मचिन्तनलाई बल दिनुहोस्। पारिवारिक जीवनको विषयमा कुरा गर्नुपर्दा घरमा नयाँ योजना र नयाँ समझदारीको सङ्केत देखिन्छ। घरमा आर्थिक वा सम्पत्ति सम्बन्धी छलफल हुन सक्छ। परिवारसँगको समयलाई प्राथमिकता दिनुहोस्। माता पिता वा वृद्ध सदस्यहरूसँग माया र धैर्यपूर्वक व्यवहार गर्नु आवश्यक देखिन्छ। जागिर व्यापार व्यवसायमा आज नयाँ रणनीति बनाउनु पर्ने देखिन्छ र नयाँ अवसरहरू मिल्ने देखिन्छ। काममा नयाँ योजना बनाउन सकिन्छ। परिवर्तनको डर नमान्नुहोस्। नयाँ अवसर तपाईँको बाटोमा छन्। सहकर्मी र वरिष्ठसँग राम्रो तालमेल बनाउनुहोस्। धेरै काम एकैपटक थाल्नुबाट बच्नुपर्दछ। शिक्षा, कृषि, खेलकुदको विषयमा चर्चा गर्दा आज अलिकति अभ्यासमा निरन्तरता दिनु आवश्यक छ। विद्यार्थीहरूले कठिन विषयमा ध्यान दिनुपर्छ। कृषिमा मल सिँचाइ राम्रोसँग व्यवस्थापन गर्नुहोस्। खेलकुदमा अनुशासन र ध्यानले सफलता ल्याउनेछ। आज हजुरहरूका लागि शुभ दिशा पूर्व उत्तर ईशान्य कोण। मनोबल र सृजनशीलताको लागि यो अत्यन्त उत्तम मानिन्छ। शुभ रङ गाढा रातो तपाईँको ऊर्जा र स्थायित्व बढाउने सङ्केत गर्दछ। शुभ अङ्क 9 जुन मङ्गल ग्रहसँग सम्बन्धित छ, जसले तपाईँको साहस, शक्ति र निर्णायक क्षमता बढाउँदछ। 9 अङ्क भनेको तपाईँको लक्ष्यमा दृढ रहनु भन्ने सङ्केत हो, जसले आज तपाईँलाई कठिन परिस्थितिमा पनि अगाडि बढ्ने ऊर्जा दिन्छ। आज ओम नमः शिवाय यो मन्त्र 108 पटक जप गर्नुहोस्, एकदम राम्रो हुनेछ। रातो फुल भगवान शिवजीलाई अर्पण गर्नुहोस्। केही देवीका मन्त्रहरू जप गर्नुहोस्, त्यो राम्रो हुनेछ। आज तपाईँको मन गहिरो छ, तर त्यो गहिराईले नै तपाईँलाई बलियो बनाउनेछ। धैर्य, आत्मविश्वास र प्रेमले सबै बाधा हटाउन सक्छ। अब भने पालो भएको छ धनु राशि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट द्वादश भावमा छ, अर्थात् व्ययको भावमा छ, आध्यात्मिकता र विश्लेषणको क्षेत्रमा छ। वृश्चिक राशिमा रहेको चन्द्रमाले तपाईँलाई आन्तरिक अन्वेषण, आत्मविश्लेषणतर्फ मोड्नेछ। आजको दिन बाह्य संसारभन्दा पनि आफ्नो भित्री संसारमा यात्रा गर्नु उपयुक्त हुनेछ। स्वास्थ्यको विषयमा चर्चा गर्ने हो भने आज अनावश्यक मानसिक तनाव बढ्न सक्छ। शिर दुख्ने, निद्रामा समस्या हुने, पाचनमा समस्या हुने जस्ता कुराहरू देखिन्छ। ध्यान, प्राणायाम र योगले मन र शरीरलाई सन्तुलित राख्नेछ। पानी प्रशस्त पिउनुहोस्। भारी खाना, अलि वजनदार खानाहरू नखानुहोस्। प्रेम र दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने हो भने दूरी टाढा भए पनि सम्बन्ध गहिरो हुनेछ। आज प्रेममा केही दूरी वा शीतलता देख्न सक्छ, तर यो दूरी बाहिर हो, मन भने अत्यन्त नजिक हुन्छ, जीवनसाथीसँग जोडिएको हुन्छ। आज एकअर्काको संवाद गर्दाखेरि एकदम राम्रो हुन्छ। नजिक रहेको, टच रहेको राम्रो, टचमा नरहँदाखेरि समस्या बढ्न सक्छ, त्यसैले कुराहरू गरिरहनु राम्रो हुन्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा धैर्यता र समझदारीले प्रेमलाई, सम्बन्धलाई बचाउनेछ। पारिवारिक जीवन, घर परिवारमा सामान्य दिन बित्नेछ। केही झिनो विवाद आउन सक्छ, तर समाधान सहजै हुनेछ। धेरै व्यस्तता हुँदा परिवारलाई समय दिन सक्नुहुन्न कि आज त्यसप्रति ध्यान दिनुहोस्। साधारण दिन हो। घर परिवारलाई भने सम्झनु अत्यन्त राम्रो देखिन्छ। जागिर व्यापार व्यवसायमा आज नयाँ योजना बनाउनुभन्दा पुराना कामहरू पुरा गर्नु उचित हुन्छ। कार्यालयमा ध्यान केन्द्रित गर्नुहोस्। व्यापारमा ठूलो जोखिम नलिनुहोस्। सहकर्मीहरूसँग तालमेल राम्रो बनाउनुहोस्। पुराना कामलाई प्राथमिकता दिनुहोस्। शिक्षा, कृषि र खेलकुदमा एकाग्रताको आवश्यकता देखिन्छ। विद्यार्थीलाई गहिरो ध्यान दिन आवश्यक छ। कृषिमा कुनै पनि नयाँ प्रयास अघि सोचविचार गर्नुहोस्। खेलकुदमा शारीरिक फिटनेसमा ध्यान दिनुहोस्। शुभ दिशा उत्तर दिशा, ध्यान र अध्ययनका लागि उपयुक्त दिशा। शुभ रङ केसरी, सुन्तला रङ, ऊर्जा र उत्साह ल्याउने सङ्केत छ। शुभ अङ्क 7, 7 अङ्क ध्यान र अध्यात्मसँग जोडिएको अङ्क हो, जसले तपाईँलाई आन्तरिक शान्ति र गहिरो सोचको सन्देश दिन्छ। 7 अङ्कले तपाईँलाई मनलाई शान्त राख र सत्यको खोजी गर भन्ने सङ्केत गरिरहेको छ। धार्मिक उपाय ओम गुरुभ्यो नमः अथवा ओम गुरवे नमः यो मन्त्र 108 पटक जप गर्नुहोस्। पवित्र स्थान मन्दिरमा जानुहोस्, अत्यन्त लाभदायी हुनेछ। पिपलको रुखमा जल चढाउनुहोस्। भक्तिभावले कुनै पाठ प्रार्थना गर्नुहोस् भगवानको। आज बाहिरी दुनियाँ भले हलचल होस्, तर तपाईँको मनभित्र एउटा शान्ति हुनेछ। उहाँलाई भेट्न ध्यान दिनुहोस्। त्यो शान्तिलाई भेट्नको लागि तपाईँले ध्यान दिनुहोस्, त्यसले तपाईँको जीवनलाई मार्गनिर्देशन गर्नेछ। अब भने पालो भएको छ मकर राशि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट एकादश भावमा रहेको छ। एकादश भावमा रहेको चन्द्रमा निकै राम्रो मानिन्छ। आज तपाईँले विभिन्न क्षेत्रहरूबाट लाभ लिन सक्नुहुनेछ। कार्यप्रतिको जिम्मेवारी र अनुशासनमा विशेष जोड दिन प्रेरित गर्दछ। आजको दिन तपाईँको परिश्रम र लगनको, तपाईँले गरेको मेहनतको परिणाम आउने दिन हो।
स्वास्थ्यसँग सम्बन्धित चर्चा गर्ने भने आज मांसपेशीमा थकान, कम्मर दुखाइ र जाङमा समस्या देख्न सकिन्छ। धेरै हिँडडुल गर्नुहोस्, पानी प्रशस्त पिउनुहोस्, अत्यन्त राम्रो हुनेछ। प्रेम दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग विश्वास र समझदारीले सम्बन्ध मजबुत हुनेछ। साँझ पख सानो भेट वा कुराकानीले मन मिल्नेछ। परिवारसँग समय बिताउन सक्नुभयो भने प्रेम बढ्नेछ। पारिवारिक जीवनमा घरमा जिम्मेवारी बढ्ने, विशेष गरी सम्पत्ति र आर्थिक पक्षमा चाहिँ घरका सदस्यहरूको स्वास्थ्यमा ध्यान दिनुहोस्। समय तालिका बनाएर काम गर्नु राम्रो देखिन्छ। अलिकति जिम्मेवारी थपिने दिन हो। जागिर व्यापार व्यवसायमा आज अलिकति लगनशीलता र योजनाले सफलता दिलाउने दिन हो। कार्यक्षेत्रमा अनुशासन र योजनाबद्ध कार्यले राम्रो फल ल्याउनेछ। सहकर्मी र वरिष्ठसँग सहयोग बढ्नेछ। नयाँ अवसरहरू प्राप्त हुने सम्भावना छ। शिक्षा, कृषि, खेलकुदमा अलिकति बढी मेहनत गर्ने हो भने धैर्यको फल मिठो मिल्नेछ। विद्यार्थीहरूले मेहनतमा निरन्तरता राख्नुपर्ने दिन हो। कृषिमा सिँचाइ र मल व्यवस्थापन राम्रोसँग गर्नुपर्छ। खेलकुदमा नियमित अभ्यासले सफलता दिलाउनेछ। शुभ दिशा पूर्व दक्षिण आग्नेय रहेको छ। कार्य उन्नतिको लागि शुभ दिशा हो। शुभ रङ खैरो कालो, जसले स्थिरता र अनुशासनको सङ्केत गर्दछ। शुभ अङ्क 8, जुन शनि ग्रहसँग सम्बन्धित छ, जसले तपाईँलाई धैर्य, अनुशासन र मेहनतको सन्देश दिन्छ। 8 अङ्कले अठोट गर, निरन्तरताले सफलता मिल्छ भन्ने तपाईँलाई सङ्केत गरेको छ। आज शनि ग्रहको मन्त्र ओम सम शनैश्चराय नमः, यो मन्त्र 108 पटक जप गर्नुहोस्। शनिबार को दिनमा व्रत बस्ने गर्नुभएको छ भने त्यो अत्यन्त राम्रो हुन्छ। अहिले शनि ग्रह तपाईँका लागि लाभदायी देखिन्छ। अझ आजको दिनमा पनि शनिबार जस्तै पिपलमा जल चढाउनु लाभदायी हुनेछ। त्यस्तै गरेर आजको दिन तपाईँको धैर्य, अनुशासनले जीवनमा नयाँ ढोका खोल्नेछ। कठिनाइ आए पनि दृढता नछोड्नुहोस्, सफलता तपाईँको कदम चुम्नेछ। अब भने पालो भएको छ कुम्भ राशिको।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दशम भाव यानि कि कर्म स्थानमा गोचर गरिरहेको छ, त्यो पनि वृश्चिक राशिमा। यो गोचर कर्म, प्रतिष्ठा, अधिकार र सामाजिक मूल्याङ्कनसँग प्रत्यक्ष सम्बन्ध राख्दछ। आज तपाईँको बोली, निर्णय अनि कर्तव्यप्रतिको लगाव समाजले सूक्ष्म रूपमा मूल्याङ्कन गर्नेछ। स्वास्थ्यको विषयमा चर्चा गर्दा पेसागत दबाव, उच्च उपेक्षा अनि दौडधुपले तपाईँलाई शारीरिक थकावट वा मानसिक तनाव दिन सक्छ। कम्मर, गर्दन वा ढाडमा पीडा हुन सक्छ। गहिरो सास लिने, व्यायाम, कम क्याफिन वा समयमा सुत्नु लाभदायक हुनेछ। जागिर, व्यापार, व्यवसायको विषयमा चर्चा गर्दा आज जागिर वा व्यापारमा तपाईँको छविले गहिरो मूल्याङ्कन हुँदैछ। म्यानेजमेन्ट वा उच्च पदस्थ व्यक्तिसँगको कुरा सचेतपूर्वक राख्नुहोस्। अघिका कामको प्रतिफल प्राप्त हुन सक्छ, तर गल्ती छ भने आलोचना पनि सम्भव छ। व्यापारमा पुराना सम्पर्क मार्फत नयाँ प्रोजेक्टको प्रस्ताव आउन सक्छ। सामाजिक छवि र मान प्रतिष्ठा। आज समाज, अफिस वा इष्टमित्रहरूले तपाईँलाई नेतृत्वकर्ता वा सल्लाहकारको दृष्टिमा हेर्नेछन्। मौखिक वा सामाजिक सञ्जालमा व्यक्त विचारले ठूलो प्रभाव पार्न सक्छ। त्यसैले विवेकपूर्ण रहनुहोस्। धेरै बोल्नुभन्दा सही कुरा सही समयमा राख्नु उपयुक्त हुनेछ। शब्द र समयको सही प्रयोग गर्नुहोस्। पारिवारिक जीवनको विषयमा चर्चा गर्नुपर्दा कामको व्यस्तताले घरमा समय नपुग्न सक्छ, जसले परिवारमा असन्तुष्टि ल्याउन सक्छ। छोटो तर स्नेही समय परिवारलाई दिएर सम्बन्ध सन्तुलित राख्न सकिन्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा जीवनसाथी तपाईँको व्यस्तता बुझ्न सक्ने भए पनि प्रेम सम्बन्धमा संवादको कमी समस्या बन्न सक्छ। सानो म्यासेज, फोन वा मुस्कान पनि सम्बन्धमा मिठास ल्याउन पर्याप्त छ। शिक्षा को विषयमा चर्चा गर्ने भने विद्यार्थीहरूले भविष्य योजनाका लागि आज गम्भीर र स्पष्ट योजना बनाउने दिन हो। प्रतियोगी परीक्षा तयारीमा ध्यान दिनु उपयुक्त हुन्छ। विदेश अध्ययनको सोच भएमा सल्लाह लिन सकिने दिन छ। करियर निर्णय र योजना बनाउने उत्तम दिन हो। कृषि खेलकुदमा राम्रो देखिन्छ। कृषक वर्गहरूका लागि आज लाभदायी देखिन्छ। खेलकुदमा पनि आज तपाईँहरूले एकदम राम्रो लाभ लिन सक्नुहुनेछ। शुभ दिशा दक्षिण दिशा, जसले कर्म प्रतिष्ठा बढाउने, कामको स्थिरता ल्याउने गर्दछ। शुभ रङ निलो वा ग्रे, जसले कार्यक्षमता, ध्यान र कूटनीतिकता बढाउने सङ्केत गर्दछ। शुभ अङ्क 6, 6 अङ्क, जसले तपाईँमा कर्तव्यमा प्रेम मिसाउनुहोस्, सफलता तपाईँसँग हुनेछ भन्ने सङ्केत गरेको छ। आज महालक्ष्मीको मन्त्र ओम श्री महालक्ष्मी नमः, यो मन्त्र 21 वा 108 पटक जपेर अगाडि बढ्नु एकदम लाभदायी हुनेछ। कार्यक्षेत्र वा अफिसमा तुलसीको पात वा अथवा ल्वाङ राख्नुहोस्। हरियो सागसब्जीको हरियो फलको दान गर्नुहोस्, एकदम राम्रो हुनेछ। आजको दिन तपाईँको श्रम, विवेक र निर्णयले तपाईँको प्रतिष्ठाको दिशा निर्धारण गर्नेछ। कर्तव्यको मागमा समर्पणपूर्वक लाग्नुहोस्, सफलता अनिवार्य मिल्नेछ। अब भने पालो भएको छ मीन राशि।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट नवौं भावमा छ। धर्म भाग्य को भावमा रहेको यो आजको गोचर, त्यो पनि वृश्चिक राशिमा, जसले गहिराई र रूपान्तरण र एकाग्रताको सङ्केत गर्दछ। आज तपाईँको जीवनमा एक अदृश्य तर शक्तिशाली ऊर्जा सञ्चालित हुनेछ, जसले तपाईँलाई गहिरो सोच र आध्यात्मिक उन्नति र सौम्यता प्रदान गर्नेछ। स्वास्थ्यको विषयमा चर्चा गर्ने भने आज मन थकित हुन सक्छ। अलि धेरै सोच्ने बानीले मानसिक तनाव बढाउन सक्छ। पाचन प्रणाली कमजोर देखिन सक्छ। खाना हल्का लिनुहोस्, झलिलो र सादा भोजन उपयुक्त हुनेछ। बिहानको शीतल स्नान र साँझको ध्यानले चमत्कारी फाइदा दिनेछ। टाउको दुख्ने, आँखा गहिरो थकाउने लक्षण पनि देखिन सक्छ। समय समयमा आराम गर्नु राम्रो देखिन्छ। आज मनोबल बढाउने र पाचन प्रणाली मजबुत गराउन ख्याल गर्ने। प्रेम दाम्पत्य सम्बन्धमा चर्चा गर्ने भने तपाईँको मनमा प्रेम गहिरो हुँदै जान्छ, तर साथीले तपाईँको मौनतालाई गलत अर्थ लगाउन सक्छन्। विवाहितहरूका लागि गुरु वा ससुराली पक्षसँग कुनै मतभेद वा सङ्कोच देखिन सक्छ। प्रेममा सानो उपहार, मिठो सन्देश वा सन्देशले ठूलो चमत्कार गर्न सक्छ। पारिवारिक जीवनको विषयमा चर्चा गर्नुपर्दा आज परिवारमा कुनै धार्मिक योजना, व्रत, तीर्थ वा गुरुपूजनको सम्भावना छ। बुबा वा जेठो सदस्यसँग सम्बन्ध अझ प्रगाढ बन्न सक्छ। घरमा सरसफाइ वा पूजापाठको योजना बनेको खण्डमा सहभागी हुनु लाभदायक हुनेछ। जागिर, व्यापार, व्यवसायको विषयमा चर्चा गर्ने हो भने आज टाढाका व्यक्तिहरूसँग सम्पर्क हुन सक्छ। गुरु वा विदेशी सम्बन्धित कार्य सफल हुनेछ। जागिरमा उच्च पदस्थ व्यक्तिका साथ कुराकानी राम्रो हुने दिन हो। विदेश वा परदेशसँग सम्बन्धित काममा सफलता मिल्नेछ। व्यापारमा धर्म, पुस्तक, शिक्षा सम्बन्धी व्यवसायमा राम्रो उन्नति हुनेछ। गुरु वा वरिष्ठको आफूभन्दा अग्रजको सुझाव आज अमूल्य हुने दिन हो। शिक्षाको विषयमा चर्चा गर्ने भने आज उच्च शिक्षा वा प्रतियोगी परीक्षामा ध्यान एकाग्र गर्न सकिने दिन हो। अध्यात्म, दर्शन, धर्म दर्शन, मनोविज्ञान जस्ता गहिरा विषयमा रुचि बढ्नेछ। विद्यार्थीहरूले आज शिक्षकसँग सम्बन्ध राम्रो बनाएर फाइदा लिन सक्नेछन्। कृषि खेलकुदको विषयमा चर्चा गर्ने भने कृषक वर्गहरूका लागि एकदम राम्रो दिन छ। आज दिन अनुकूल छ। खेल प्रेमीहरूका लागि पनि दिन राम्रो छ। शुभ दिशा पूर्व दिशा, जसले ज्ञान, अध्ययन, भेटघाट, यात्रा र पूजापाठको लागि उत्तम सङ्केत गरेको छ। शुभ रङ बैजनी, पर्पल, क्रिम रङ, जसले शान्ति, अध्यात्म र सन्तुलनको प्रदान गर्नेछ। शुभ अङ्क 3 रहेको छ, जुन अङ्क बृहस्पति ग्रहको, जसले गुरु, धर्म, न्याय र बौद्धिकतासँग सम्बन्धित छ, जसले 3 अङ्कले तपाईँलाई स्मरण गराउँछ कि शिक्षा लिनु, सिकाउनु अनि समर्पण गर्नु। यो 3 देख्दा आत्मविश्लेषण गर्नुहोस्, तपाईँ कसलाई बाटो देखाउँदै हुनुहुन्छ आज। ओम श्री गुरुभ्यो नमः, ओम बृहस्पतये नमः, यो मन्त्रहरू 108 पटक जप गर्नुहोस्। बुवा, गुरु वा वृद्ध व्यक्ति, ब्राह्मणको आशीर्वाद लिनुहोस्। केसरी वा पहेँलो वस्त्र लगाउनुहोस्। 7 जना विद्यार्थीलाई कलम, किताब वा मिठाई वितरण गर्नुहोस्, एकदम राम्रो हुनेछ। आजको दिन तपाईँको अन्तश्चेतना बलियो छ। धेरै कुरा बुझ्नुहुन्छ तर सबै भन्नु पर्दैन। केही कुरा मौनमा नै चमत्कार हुन्छ। धर्म, ज्ञान र प्रेमको बलले तपाईँ जीवनका कठिन मोडहरू सजिलै पार गर्नुहुनेछ।